जय श्री हरि, जय श्री पशुपतिनाथ, जय नेपाल आमा। वैशाख 1 गते नभुली यी 6 काम कुरा गरे अबको नयाँ वर्ष विक्रमसम्म 2082 सालभरि शुभ रहनेछ र सफलता मिल्दै जानेछ। वास्तवमा वैशाख संक्रान्तिको दिनमा 1 गते गर्नुपर्ने शास्त्र सम्मत के कस्ता काम कर्महरू रहेका छन्, जुन काम कर्म गर्नाले धनको सह पनि रहँदै जान्छ र घरमा शुभ्य फाव्य पनि हुँदै जान्छ। दिनको सुरुवात यानि कि बिहानीले जनाउँछ दिनभरि कस्तो बित्छ भनेर। भन्नुको मतलब हामीले भन्ने गरेका छौँ, बिहान जब उज्यालो हुन्छ त्यो समयमा बिहान नै राम्रो भयो भने दिनभरि शुभ हुन्छ भन्ने तपाई हाम्रो मान्यता छ। त्यस्तै वर्षको सुरुवात यानि कि वैशाख महिनाभरि, त्यसमा पनि वैशाख 1 गते नै शुभ भयो भने वर्षभरि राम्रो हुनेछ। त्यसका लागि वैशाख महिनाभरि शुभ बनाउने अनि वैशाख महिनाको 1 गते नै के काम गर्दा शुभ हुन्छ र वर्षभरि राम्रो शुभ बनाउन सकिन्छ, हजुरहरू सबै सामुन्नेमा जानकारी दिइनेछ। आफू जहाँ रहे तापनि, कतिजना हजुरहरू परदेशमा हुनुहुन्छ होला, कति स्वदेशमा हुनुहुन्छ होला, आफूले गर्न सक्ने यहाँ बताएका केही कर्महरू गर्नुहोला, अवश्यमेव राम्रो हुन्छ। अब सूर्य ग्रह मीन राशिबाट मेष राशिमा वैशाख महिनाको 1 गतेदेखि प्रवेश गर्नुहुन्छ र आफू उच्चको बनेर बस्नुहुन्छ र उच्च मेष राशिमा सूर्य ग्रह हुनुहुने भएका कारणले गर्दा सूर्य भनेको आत्माको कारक ग्रह हो, सूर्य भनेको पिताको कारक ग्रह हो। अब यसपालि यो वर्षमा राजा सूर्य ग्रह रहनु भएको छ भने मन्त्री चन्द्रमा ग्रह रहनु भएको छ। सूर्य र चन्द्रमाको परस्पर मित्र सम्बन्ध हुनाले यो वर्षमा विभिन्न शुभ कार्यहरू हुनेछन् र यो वर्षमा असत व्यक्तिहरूको नाश हुने र सत व्यक्तिहरूको जित हुने वर्ष पनि रहेको छ। सर्वप्रथम विक्रमसम्म 2081 साललाई विदाई गर्दै अब विक्रमसम्म 2082 साल नयाँ वर्षलाई स्वागत गर्दैछौँ। त्यसैले ओम टिभी नेपाल हेर्दै रहनुहुने नवीन तथा पुराना सम्पूर्ण दर्शक श्रोता वृन्दमा आफ्ना इष्ट भगवान कुल पितृसँग सुख शान्ति समृद्धिको कामना गर्दै सबैको घरमा खुसियाली छाओस्। नयाँ वर्ष विक्रमसम्म 2082 सालमा नयाँ उमङ्गका साथमा अगाडि बढ्न सक्नुहोस्, नयाँ जोस नयाँ जागरका साथ सही कर्ममा लाग्न सक्नुहोस्। हजुरहरू सबैले चालेका कदममा सफलता मिलोस्, यही शुभकामना हाम्रो तर्फबाट दिन चाहन्छौँ र भगवान श्री पशुपतिनाथ आफ्ना इष्टदेव श्री हरिनारायणको कृपा पनि बनिरहोस्। शास्त्रले भनेका छन्, वैशाखे मेषगे भानौ प्रातः स्नान परायणः। अब वैशाख महिना भनेको स्नान दानको महिना हो। त्यसैले पहिलो नम्बरमा 1 नम्बरमा ब्रह्म मुहुर्तमा उठ्नु पर्दछ र ब्रह्म मुहुर्त बिहान रिमरिम उज्यालो भएको समयमा आफू उठेर पूर्वपट्टि फर्केर आफ्नो हात हेर्नु सर्वप्रथम सबैभन्दा पहिलो काम यो रहेको छ। के भन्दा हेर्नु त भन्दा कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते कर दर्शनम भनेर आफ्नो हात हेर्नु अरे। अबको नयाँ वर्षभरि मेरा यी हातहरूले गलत कर्म नगरून्, सत कर्ममा यी मेरा हातहरू लागुन् र व्यक्तिहरूको उद्धारार्थ अरूको हितार्थ मैले कर्म गर्न सकौँ भनेर आफूले हात हेरेर भगवानसँग प्रार्थना गर्नु। हातको अग्रभागमा लक्ष्मीले वास गर्नुहोस् ताकि आफूले कमाएको धन पनि टिकोस्। करमध्ये सरस्वती, कर हातको मध्यमा सरस्वतीको वास होस् र सरस्वती देवीले शक्ति र बुद्धि प्रदान गर्नुहोस्। कर मूले स्थितो ब्रह्मा, अनि करको मूलमा यहाँनिर ब्रह्माजीको वास होस् ताकि हामीलाई ज्ञान प्राप्ति होस्, सत्कर्ममा हिँड्न सक्ने ज्ञान प्राप्ति होस्। हामीले यसरी प्रार्थना गर्नुपर्दछ। अब ब्रह्म मुहुर्तमा उठ्नु र स्नान गर्नु यो अत्यन्त शुभ हुन्छ। वैशाख सङ्क्रान्तिको दिनमा सर्वप्रथम हामीले बुझ्नु पर्दछ, स्नान गर्दाखेरि आफ्ना इष्टदेव हजुरहरूले भगवान श्री हरि नारायणलाई इष्टदेव मान्नुहुन्छ कि अथवा भगवान श्री कृष्णलाई इष्टदेव मान्नुहुन्छ कि अथवा भगवान श्री रामलाई अथवा भगवान साम्ब सदा शिवजीलाई अथवा भगवती देवीलाई, श्री गणेशलाई कसलाई मान्नुहुन्छ? बिहान स्नान गर्दाखेरि आफ्ना इष्टदेवको स्मरण गर्दै स्नान गर्नुहोला। स्नान गर्दाखेरि हजुरहरूले आफूले स्नान गर्ने जलमा गङ्गाजल राखेर कुशको टुक्रा राखेर स्नान गर्न सक्नुहुन्छ। यो भयो भने अत्यन्त राम्रो, अत्यन्त शुभ हुन्छ। अब स्नान पछाडि हजुरहरूले लिप्ने खालको घर छ भने गाईको गोबरले घर लिप्न सक्नुहुनेछ, रातो माटो गाईको गोबरले। अथवा हजुरहरूको चाहिँ पक्की घर छ, टाइल मार्बल लगाउनु भएको छ भने पोचा लगाउनुहुन्छ जहिले हजुरहरूले। अब त्यो पोचा लगाउँदाखेरि नुन थोरै राखिदिन सक्नुहुन्छ, हजुरहरूले कपुर मिसाउन सक्नुहुनेछ त्यो पोचा लगाउने जलमा, अनि मजाले पोचा लगाउनुहोला। लिप्ने ठाउँ छ भने लिप्नुहोला, पोचा लगाउने ठाउँ छ भने पोचा लगाउनुहोला। किनकि सङ्क्रान्ति हो, सङ्क्रान्तिको दिनमा औँसी पूर्णिमामा सङ्क्रान्तिको दिनमा घर लिप्नु पर्दछ, यो अत्यन्त शुभ हुन्छ। अरू बेला पनि हामीले सफा राख्ने घर लिप्ने आफ्नो ठाउँको कुरा हो, तर औँसी पूर्णिमा सङ्क्रान्ति यिनीहरूमा चाहिँ अनिवार्य हो। लिप्ने ठाउँ छैन भने पोचा लगाउने। अब त्यस पछाडि हजुरहरूले आफूले फेरि शुद्ध भएर नित्य पूजा गर्ने, आफ्ना इष्टदेवको पूजा गर्नुभन्दा अगाडि मन्त्र जाप गर्ने। गायत्री मन्त्र छ, केही हजुरहरूले मन्त्रहरू लिनुभएको छ भने मन्त्र जाप गर्ने। मन्त्र जापको समयमा पनि सूर्यलाई जल दिन सक्नुहुन्छ दोस्रो नम्बरमा। होइन भने सूर्य उदाउँदै गरेको समयमा पनि हजुरहरूले पूजन सकेर सूर्यलाई जल दिन सक्नुहुनेछ। सूर्यलाई जल दिनुहोला, किनभने अब सूर्य उच्चको हुँदै हुनुहुन्छ, एकदम गर्मी महिना प्रतापी सूर्य बन्दै हुनुहुन्छ। हामीलाई एकदम तातो, धेरै तातो प्रदान गर्ने महिना पनि अब सुरुवात भएको छ। वैशाख महिनादेखि गर्मी अत्याधिक बढ्दै गरेको अवस्था, सूर्य उच्च हुँदै गरेको अवस्था। प्रत्येक दिन हजुरहरूले अब वैशाख महिनाभरि सूर्यलाई जल दिनु, दिन त जहिले पनि सूर्यलाई जल दिनु राम्रो हुन्छ, जहिले दिनुहुन्छ कतिले, तर वैशाख महिनाभरि मात्रै भए पनि, 1 गते मात्रै भए पनि कसरी हुन्छ, आइतबार आइतबार मात्रै भए पनि आफूले बानी बसाल्नुहोला सूर्यलाई जल दिने। आफूले तामाको चाहिँ पात्रमा थोरै अबिर लगाउनुहोला अनि रातो पुष्प लगाउनुहोला अनि उदाउँदो सूर्यलाई सूर्यपट्टि फर्केर जल दिनुहोला। अब तेस्रो नम्बरमा घरको अगाडि हजुरहरूले बिहानैको समयमा पनि यो कर्म गर्न सक्नुहुनेछ। आँगन छ भने आँगनमा धुलोहरू मारिदिने, चाहिँ पानी छर्किएर बाटोहरूमा पानी छम्किएर धुलोहरू मारिदिने, सफा बनाउने, यी कर्महरू गर्न सक्नुहुनेछ। अब लिप्ने पोत्ने कुरा त मैले गरिहालेँ। अब चौथो नम्बरमा अग्रज व्यक्तिको आशीर्वाद लिनु। जस्तै घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ, 1 गते हो नि त, सङ्क्रान्ति हो, त्यसैले आशीर्वाद लिने। घरमा कोही हजुरहरूका चाहिँ भाना भान्जा छन्, चेलीबेटी छन् भने यसो टीका लगाएर केही दान दक्षिणाहरू दिने। अनि हामीले आशीर्वादका रूपमा अब यो वर्षभरि राम्रो होस् है भनेर आशीर्वाद माग्ने। आफूले पूजा गर्ने भगवानको पूजा गरेर आशीर्वाद माग्ने। घरमा कपुर बत्ती बाल्ने, घरमा मग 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 सुगन्धित धुवाँ आओस् त्यस्तो प्रकारको कुनै पनि धूपहरू बाल्ने, बाटेका धूपहरू बालेर सबैतिर घुमाउने, यो कर्म गर्नु अत्यन्त शुभ हुन्छ। अब घरमा आर्थिक वा व्यावहारिक सल्लाह गर्ने, अब कसरी अगाडि बढ्ने यो नयाँ वर्षमा विक्रमसम्म 2082 सालमा व्यावहारिक कुराहरू आफूले गर्नुपर्दछ। अब पाँचौँ नम्बरमा वैशाख महात्म्य सुन्ने, वैशाख महिनाभरि हो, यो वैशाख महिनाभरि वैशाख महात्म्य सुन्नुपर्दछ। शास्त्रीय मत यो रहेको छ। वैशाख महिनामा स्नानको महत्व छ वैशाख महिनाभरि, अनि दानको महत्व छ भनिएको छ। वैशाखम सकलम मासम मेष संक्रमणे रवौ प्रातः सनियमः स्नासे प्रियताम मधुसूदनः। मधुसूदन उनी भगवानको स्मरण गर्नुपर्दछ। यसो भयो भनेपछि धेरै राम्रो हुन्छ। वैशाख मासमा गर्ने कर्महरू, सातु शरबतहरू बाँड्ने कर्महरू, यी विभिन्न कर्महरू रहेका छन्। वैशाख महात्म्य हामीले राख्नेछौँ। वैशाख महात्म्यमा यी सबै सबै जानकारी हजुरहरूले पाउनुहुनेछ। त्यसैले महात्म्य सुन्नुहोला। वैशाख महिनाको महत्त्व के रहेको रहेछ, वैशाख महिनामा कस्तो कर्म गर्नुपर्ने रहेछ, के गर्दाखेरि यो मनुष्य जीवन त लिएर आइयो, कसरी सफल बनाउने यो मनुष्य जीवनलाई, यी सबै कुराहरूको चर्चा वैशाख महात्म्यमा हुनेछ। हजुरहरूले ओम टिभी नेपालबाट प्रत्येक दिन बिहान श्रवण गर्नुहोला। यसो भयो भने राम्रो हुँदै जान्छ। धनको सह रहनेदेखि लिएर हामीलाई आध्यात्मिक ऊर्जा प्राप्त हुनेदेखि लिएर सबै सबै कुराहरू हजुरहरूले बुझ्दै जान सक्नुहुन्छ। अब छैटौँ नम्बरमा हजुरहरूले धनको सहका लागि केही न केही उपाय बताइदिनु न भनेर भन्नुहुन्छ। केही न केही राम्रो शुभ कर्म गरिसकेपछि भगवानको आशीर्वाद मिल्छ। भगवानको आशीर्वाद मिलिसकेपछि धनको, मानको, सबै कुराको, पदको सह त हुन्छ नै। त्यसैले इष्ट भगवानलाई एउटा सिक्का पैसा चढाउनु होला। जस्तै आफूले मान्ने को इष्टदेव हुनुहुन्छ उहाँलाई एउटा सिक्का पैसा चढाउनु होला। 1 गतेको दिनमै यो गर्न सक्नुहुन्छ। भएन भने पनि वैशाख महिनाभरिमा कुनै पनि शुभ दिन पारेर हजुरहरूले गर्नुहोला। अनि त्यो पैसा गल्लामा राख्ने अथवा सोमबार हो नि त, सोमबार हो वैशाख महिनाको 1 गते, त्यसैले भगवान शिवजीको पूजन गर्ने, मन्दिर जाने अथवा घरमै भए पनि भगवान शिवजीलाई चाहिँ जलधारा हजुरहरूले दुध अनि मह, घिउ, सक्खर आदि राखेर अनि थोरै दही पनि राखेर भगवान शिवजीलाई स्नान गराउनु होला पूजन गरेर। अनि एउटा सिक्का पैसा चढाउनु होला। चढाएर धनको सहको रूपमा मैले यो राख्दैछु, हे मेरो भगवान मलाई आशीर्वाद दिनुहोला भनेर त्यो पैसा चाहिँ गल्लामा राख्नु अथवा पर्समा राख्नु। जो पुरानो पैसा छ नि पोरपरार हुँदै हजुरहरूले राख्नु भएको छ भने त्यसलाई जलमा बगाइदिनु। भगवानको हामीले स्मरण गरेर भगवानको आशीर्वाद स्वरूप हामीले केही न केही सहका उपायहरू गर्न सक्दछौँ। अब अरू चिज त कुहिन्छ, बिग्रिन्छ, तर सिक्का पैसा जसलाई हजुरहरूले सहको रूपमा राख्न सक्नुहुनेछ। हजुरहरूले चाहिँ अब विभिन्न मन्दिर आदि कहीँ नजिकै हुनुहुन्छ भने, हुनुहुन्न भने पनि घरमै भए पनि यी कर्म, यी उपायहरू गर्न सक्नुहुनेछ। वैशाख 1 गते शुभ कर्म गरौँ, शुभ सोचौँ, राम्रो सोचौँ। राम्रो सोचिसकेपछि राम्रो नै हुन्छ। जस्तो अन्न खान्छौँ त्यस्तै हाम्रो मन हुन्छ। त्यसैले वैशाख 1 गते के खाने के नखाने भन्ने कुराहरू हजुरहरूको हुन्छ। शुद्ध सात्विक कुराहरू खानुहोला। अब 1 गते हो, नयाँ वर्ष मनाउने हो भनेर हुन त आफ्नो संस्कृति अनुसार पनि हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ, तर राम्रो शुद्ध चिज खाइयो भने त्यसले शुद्ध नै विचार हामीलाई दिन्छ र अशुद्ध गलत कर्महरू नगरौँ र सबैलाई यो ज्ञान बाँडिदिनु होला। ज्ञान बाँडे पुण्य मिल्छ। वैदिक सनातन धर्मको जय होस् भन्दै सबैको अबको नयाँ वर्ष शुभ होस् भन्दै म आज्ञा चाहन्छु। जय श्री हरि।